राम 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 राम, के को नाटक देखाएको? के को नाटक यो?
यो हो सेक्सी लुक। नाटक हो तपाईँले नाटक
यो मेरो यो किन लगाएको? यो मेरो किन लगाएको?
गर्नु त।
ओइ, म मारिदिन्छु नि त। मेरो बुढाले दिएको त्यो गिफ्ट पनि देखिसक्नु भएन। दाइले भाउजूलाई दिएको गिफ्ट पनि नखाने यसरी।
माया दाम बसिसक्यो।
लगाइदिएको त खोल्दैन त खोल।
अनि के म मलाई पनि त लगाउनु मन लाग्छ यार, म पनि टिकटक बनाउनु मन लाग्छ। लगाउँदा के हुन्छ र? अचम्म छ।
लु लुगा त मैले नलगाएको लुगा लाउनु भएको हेर्नु न। उहाँ मैले म फुटाइदिन्छु अहिले।
अनि के भयो? उता जानु।
मलाई रिस नउठाउनु, मोबाइल म फुटाइदिन्छु। म भन्दैको छु नि त। त्यो लुगा खोल्ने कि नखोल्ने?
कपाल तान्यो लास्टै।
लुगा खोल्ने नखोल्ने? यो लुगा यो सिक्री खोल्ने कि नखोल्ने भन्नु छिटो।
दुःख।
यो लुगा र यो सिक्री खोल्ने कि नखोल्ने? छिटो भन्नु, छिटो भन्नु।
खोल्दिनँ, खोल्दिनँ, म खोल्दिनँ।
यो लुगा र यो सिक्री खोल्ने नखोल्ने? छिटो छिटो थपक्क खोल्नु। यो सिक्री जहाँ थियो त्यहीँ राख्नु खोलेर छिटो।
जा जा जा, थपक्कसँग
म खोल्दिनँ, जानु।
हेर्नु न, उहाँ मेकअप पनि मेरो भएभरको सबै मेकअप दलेको छ।
खोल्दे। अघि मैले खोल्दै मेकअप गरोस् कि मेकअप त गरोस्, अब लुगा फाटा चाहिँ अब
ए भोक लाग्यो आमै, कृपया हात जोडेर भन्दैछु, चिया पकाइदेऊ।
अनि यत्रो बेरसम्म के गरेर बस्नुभयो? म काममा गएको थिइनँ। एउटा मुला चिया पकाएर खाने ढङ्ग छैन त।
जाऊ जाऊ। म
ए नगर्नु नि हौ। मेरो बुढोले दिएको सिक्री यो लाज हुँदैन लगाउनुलाई?
अनि के भयो त लगाउँदा?
अनि बुढोले गिफ्ट दिएको पनि लगाउँछन् चोरेर।
चोरेर लगाएको, त्यहाँनिर राखेँ त मैले निकालेर लगाएँ, के भयो त?
मैले त लुगालेर राखेको थिएँ त नि। ल म भाँचिदिन्छु हात।
अब भयो, अब खोल खोल है, अब हल्ला नगर है।
जानु जानु थपक्क। त्यो लुगा खोल्नु, यो सिक्री यो खोल्नु, यो सिक्री खोलिहाल्नु, यो सिक्री खोल्नु छिटो।
खोल्दिनँ, खोल्दिनँ म,
हेर्नु न उहाँ कति साह्रो आरिस लागेको नि अर्काले बुढाले दिएको गिफ्ट पनि
रुबी, खोल्दे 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 त्यो।
कति साह्रो आरिस लागेको। त्यो लुगा थपक्क खोलेर आउनु म भन्दैछु नि तपाईँलाई।
म खोल्दिनँ,
यो लुगा पनि खोल्नु, यो पनि यो थपक्क यो खोल्नु, यो सिक्री खोल्नु, त्यो सिक्री।
म खोल्दिनँ। नाइ, नाटक नगर्नु है, उता जानु।
लाज हुँदैन है म नभएको बेलामा।
अचम्म छ एउटा लुगा
म छुइनँ भनेर होइन चुडेलको जस्तो मेकअप गरेर मेरो मेकअप, यो मेरो फेभरेट लिपस्टिक लाउनु चाहिँ कसले लगायो?
क्या चुडेर जस्तै चुडे।
त्यो लिपस्टिक मैले नचलाउनै भनेको थिइनँ। यो बाउलाई जति भन्यो पनि लाग्दैन।
100 रुपियाँ छैन नि।
मेरो लुगा लगाएर मेरो यो सबै उ गरेर एक रुपियाँको बेहोरा नभएको जा। त्यो लुगा खोल्नु, त्यो लुगा खोलिहाल्नु छिटो। यहाँ निन्यु खोज्दैन आउनु। त्यो लुगा खोल्नु जानु थपक्क छिटो।
नकुट्न त पनि भुत्लाइको भुत्लाइ नगर्नु।
त्यो लुगा खोल्नु। म सबै कपाल उखालिदिन्छु, म सबै कपाल उखालेर म बाटाभरि छरिदिन्छु म।
लुगा खोलेर
कस्तो बेहोरा छ हौ, मैले नलगाइकन साँचेर राखेको लुगा पनि लगाइदिएको छ त्यो।
फेरि।
स्वास्थ्य तपाईँलाई सुहाउँछ नि, तपाईँ चुप लाग्नु नि।
अनि यो मेरो नयाँ लुगा हो नि त, यो मेरै लुगा चाहिँ लाउनुपर्छ भनेको थियो त, मेरै लुगा चाहिँ लाउनुपर्छ भनेको थियो त। मेरो लुगा यो हुँदा हुँदा यो बुढाले दिएको सिक्री धरी लगाएको छ हौ, लाज हुँदैन मेरो बुढाले दिएको gift.
लगाउँछु त, त के भयो त लगाउँछु त।
Hello friends, welcome back to our YouTube channel. आज पनि म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ रुमबाटै, धेरै दिनपछि आज रुमबाट भ्लग स्टार्ट गर्दैछु, किनभने आज सटरडे हो। यहाँ मेरो छोरो मस्त सुतिराखेको छ कि, किनभने आज चाहिँ अब शनिबारको दिन, अब मेरो छोरोको चाहिँ कपाल सपाल काट्नुपर्ने छ लगेर। अनि त्यही भएर चाहिँ अब आयुषको बाबा चाहिँ उता कतातिर जानुभएको, अल्छी लागेर होला चोकतिर। आज लुगाहरू टन्नै धुनु थियो नि त, अनि लुगा सुगा धोएँ ओरेँ। अनि के भयो, मेरो सिरानी त हलिन्छ त हौ। लुगा सुगा धोएर अनि सबै थोक काम सकेर खाना खाना खाएर सब काम सकेर अनि अब चाहिँ रेडी भएँ। अनि रेडी भएर मेरो छोरो चाहिँ छिटो जाउँ कपाल काट्न भन्दैछ। कपाल यो मेरो सिरानीको कपाल यति लामो पलाएछ कि साथीहरू, यो सिरानीको कपाल लगेर सबै छाटिदिनु पऱ्यो, यो सिरानीको कपाल सबै काटिदिनु पऱ्यो। अनि मेरो सिरानी कति गुजगुजाउँदो रहेछ हौ। अनि यो सबै कपाल काटेर अनि मेरो छोरोलाई चाहिँ अब कपाल काटेर ह्यान्डसम बनाएर ल्याउनु पऱ्यो। आमै मेरो कान्छो छोरो पनि आइपुग्यो यताबाटै, मेरो कान्छो छोरो पनि आइपुग्यो हौ। कान्छो छोरो के हो पारा, तिमीलाई पनि कपाल काट्नुपर्ने हो? हो कपाल काट्नु तिम्रो? सुत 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 सुत, नुन नगर नुन, यहाँ यहाँ सुत, यहाँ सुत न, सुत न सुत न, ए नगर त्यस्तो, सुत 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 गरिदियो।
Charlie, one kiss. Charlie.
चस चस।
Sit, sit, sit. Aduh.
होइन मेरो सिरानी त फेरि उठेर हिँड्नु त हौ।
Aduh. Good boy, aduh. Catch.
कपाल कति लामो भएको छ, अनि त्यो कपाल सबै काटिदिनु छ।
Oh, good boy.
अब आयुषको बाबा आउनुहुन्छ अनि जानु पर्यो। सो साथीहरू होइन अब यस्तै छ, यहाँनिर हेर्नु होला।
चार्ली, बाहिर जाऊ त, म लुक्छु। बाहिर म लुक्छु।
मेरो दराजमा लुगा चाहिँ मैले मिलाएकै छैन, त्यत्तिकै राखिरहेको छु।
बाहिर जाऊ, म लुक्छु।
अब अलिक एक दुई दिनपछि अलिक टाइम भएपछि मिलाउनु पर्यो।
चार्ली।
अनि यहाँनिर हेर्नु कम्प्युटर टक्कसँगले अहिले चाहिँ अन गरेको छैन, अन गर्दा मात्रै पछाडिको लाइटहरू बल्छ कि, अन नगर्दा बल्दैन। अनि सो यति भाग चाहिँ धेरैले मन पराइदिनु भयो यतापट्टि। ड्याडी पनि आउनुभएछ। हिँडेको हामी साथीहरू त्यहाँ राखेर बिर्को लगाउनु, उहाँ छ बिर्को। अब आयुषको कपाल काटेर सनक्क पारेर आयुषलाई हिरो बनाएर लिएर आउनु पऱ्यो। अनि आयुषलाई एउटा हिरोनी पनि खोजिदिनु पऱ्यो भनेको, आयुषको लागि हिरोनी नै भेट्न आँटेन। छोरो पनि मै जत्रै भइसक्यो हौ, छोरो पनि मै मामु जत्रै भइसक्यो, मामु जत्रै।
अब मुची।
आमै कति राम्री, म्याउ आइज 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 आइज, उही मुसी जस्तै रहेछ।
मुसी
आइज आइज मुसी आइज।
ए मुसी टाउकोमा कालो भएको
उही कति राम्री नि, कति राम्री मुसु। आऊ आऊ यता आऊ
ब्याउने छ त्यो।
आऊ
आऊ आऊ छिटो। अमुई कति राम्री मुसी रहेछ, हेर्नु न यहाँनिर मुसी
मुसी भएको थियो भने आउँथ्यो। त त्यसको आँखा चाहिँ
मुसी मुसी नभन्न।
कति राम्री क्या। आँखा चाहिँ अलिक यसको खैरो खैरो रहेछ, मुसीको कालो थियो।
हाम्रो मुसीको ब्ल्याक पनि थियो। ए ब्ल्याक र ब्लू।
ऊ त्यहाँ कहाँ बस्छ कि क्या त्यो त?
हजुर
हो त्यहाँ कहाँ बस्दो रहेछ कि क्या?
कालो कालो अर्कै खालको थियो हाम्रो मुसीको चाहिँ, यसको चाहिँ रातो रातो रहेछ।
अँ रेड
कहाँ गएको यो?
बिरालो साह्रै मनपर्छ हौ मलाई त, खोइ किन हो,
म्याउ गर्दै जाँदैछ।
कहाँ गएको त्यो?
कुकुर र बिरालो दुइटै मनपर्छ मलाई। हेर्नु के खोजेको, के खोजेको, के छ भन्दै खोज्दै आएको होला नि खानुलाई। ल गएको साथीहरू अब मुसी कति राम्री गोरी न गोरी रहेछ।
त्यो
ल एउटा सानो बच्चा थियो वहाँ पर, एउटा यस्तै यस्तै खालको बच्चा थियो होइन, त्यहाँ खानेकुरा केही छ कि भनेर गएको नि।
त्यहाँ के खोज्दो रहेछ हेर्न। यहाँ बच्चा राखेको छ जस्तो छ त्यसले।
भोक लाग्यो होला।
ल गएको अब आयो ह्यान्डसम बन्नुलाई।
भरे आयो भने थोरै भात दिनुपर्छ है।
अँ आउँदैन चाबीले गर्दा। यहाँनिर मेरो छोरो कपाल काटी कपाल धुँदैछ, निदाएको निदाइ गर्छौ त तिमी त। अघि कपाल काट्दा पनि निदाएको निदाइ थियो, अहिले धुँदा पनि निदाएको निदाइ, के हो पारा?
अँ कपाल काट्दा त निन्द्रा लाग्छ।
मस्त निदाइरहेको थियो, तैँले कपाल काट्दै हुन्थ्यो, ऊ निदाइरहेको थियो। अहिले धुँदा पनि निन्द्रा लाग्यो।
होइन आँखा पानी पस्छ।
पस्दैन, पानी नपस्ने गरेर गरिदिनुहुन्छ नि त। अनि निदाउने त सुत, आनन्दले सुत, गुड नाइट। मजा आयो निदाउन, मजा आयो हो, राम्री बनाइदिनु भयो नि, राम्री बनाइदिनु भयो नि तिमीलाई।
आ
राम्ररी बनाइदिनु कि राम्रो?
राम्री राम्री भयो हाम्रो आयुष कपाल काटेर। यहाँ हेर्नुहोस् मेरो छोरो, यता हेर्देऊ, आमा हिरो भइहाल्यो नि। आमा के साह्रो हिरो भएको त अनि? हँ यस्तो हिरो हुनु कसलाई लाग्यो तिमीलाई? हँ म्यु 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 म्युको चस्मा लाउँछौ कि के हो?
यहाँ किन्नुपर्छ जुत्ता मामु, यहाँ किन्नुपर्छ हौ अर्कोचोटि जुत्ता किन्नु पाउँदैन।
न्यु म्युको यहाँ पाउँदैन, यहाँ पाउँदैन,
फुटबल यहाँ किन्नुपर्छ
काम छैन।
भनेको हौ।
के भनेको?
जुत्ता त्यहाँ किन्ने फुटबल।
छोरो कपाल काट्यो कि मलाई त कुर्दा कुर्दै कुर्दा कुर्दै निन्द्रा लागिसक्यो। अनि छोरो के गर्दैछ, छोरो के गर्दैछ भनेर यस्तो कपाल काटेको ठाउँमा हेरेको त मस्त निदार आएर रहेछ कि, मस्त निदार आएर रहेछ छोरो त, मस्त निदाइरहेको छ।
मलाई त सबै थोक भइसक्यो, अल्छी लाग्यो।
नो ल अब हामी कहाँ जाने बुढो, के खानु जाने हो? भोक भोक लागिरहेछ।
म केही नखाने, गएर बिस्कुट लिएर जाने, घरमा चिया बनाउने, गम गम खाने, बाहिरको कुरा केही खाइँदैन।
बिस्कुट खाने, बिस्कुट खाने, ए भेज त चलेका, बिस्कुट खाने हो छोरो, बिस्कुट खाने हो।
आज शनिबार भन्ने कुरा बिस्कुट खाने। र पनि उयो जाउँ न घरमै गएर।
ल आज बिस्कुटै लिएर जाउँ,
मोमो खाँदा हुन्थ्यो नि मोमो।
हो मोमो आज नखाउ नानी, आज
चलेका जाउँ घरमा गएर बिस्कुट खानु पर्छ।
बिस्कुट लिएर जाउँ, बरु चाउमिन बनाऊ न घरमा गएर, न एउटा सादा हुँदैन।
चिया बिस्कुट, चिया बिस्कुट खाने हो, चिया बिस्कुट।
यहाँ हौ भा खुट्टा टेकिन्छ हौ,
मैले टेकेको थिएँ, तैँले टेकिस्।
हजुरको टेकिन्छ भनेको
अँ त्यही त नि, खुट्टा टेकिन्छ है, अलिक बिस्तारै हिँड्नु नि। बाउको खुट्टा भन्दा छोराको खुट्टा ठुलो छ, टेकेला होइन। ल अब हामी हिँडेको साथीहरू। साथीहरू म पनि घर आइपुगेँ। अब यहाँ जुत्ता सुत्ता खोल्नु पर्यो। अनि मैले सब्जी पनि ल्याएँ, बिस्कुट पनि ल्याएँ, यहाँ सिमे साग पनि ल्याइरहेछु, टमाटर ल्याएको छु, अनि यो भिन्डी सिन्डी सबै थोक लिएर आएको छु। सो अब म पहिला जुत्ता सुत्ता खोल्छु ओर्छु होइन साथीहरू, अनि त्यस
च्यातेको होइन के यो गरेको यसरी गरेर नि।
पछाडि म अनि चिया बनाउनु पर्यो साथीहरू। दुध छ कि छैन पनि हौ, दुध त बिहान त कम कमै थियो,
ओ झडम्बो, म त मर्छु कि क्या हो।
दुध त कम कमै थियो साथीहरू। रहेछ रहेन चाहिँ।
ढम्म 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 ढम्म।
राम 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 राम, के को नाटक देखाएको, के को नाटक यो?
यो हो सेक्सी लुक, नाटक हो। तपाईँलाई नाटक
यो मेरो यो किन लगाएको, यो मेरो किन लगाएको?
गर्नु त।
ओइ म मारिदिन्छु नि त, मेरो बुढाले दिएको त गिफ्ट पनि देखिसक्नु भएन।
अनि मलाई यो लगाएर
हेर मेरो मेकअप दलेर सबै, आम्मामामामा के गरेको यस्तो, लाज हुँदैन हेर न म नभएको बेला।
म राम्री भर्खर राम्री हो, राम्री टिकटक।
यो मैले नलगाएको लुगा चाहिँ किन लगाएको तपाईँले?
वाउ, कस्तो राम्रो देखेको, राम्रो देखेको छु कि छैन? तपाईँलाई भन्दा मलाई सुट गरेछ। तपाईँ अब म यो लिन्छु।
चुडाली जस्तो देखेको छ, सुट गरेर अरे खुबै। न मेकअपले सुहाएको छ नि। यो चाहिँ खोल्नु त, यो मेरो बुढोले दिएको गिफ्ट हो।
किन? अह, खोल्दिनँ म, टिकटक बनाउँछु नि, त्यसपछि खोल्छु। उता जानु।
थपक्क खोल्नु भन्दैछु है, म पड्काउँछु नि अनि फेरि।
ए जानु, अघिदेखि नै पर्खाइमा बसेको थिएँ, टिकटक बनाउँछु टिकटक बनाउँछु, तर मैले बनाएको त कस्तो दामी देखेको छ टिकटक बनाएको।
हेर्न, यस्तो चिसोमा यस्तो मेरो लुगा लगाएर आमामा के गरेको रुबी, तपाईँलाई लाज भनिकन अलिकति पनि छैन?
आइयोस्, लाज किन बाबा?
कस्तो पागलले जस्तै देखेछ यो लुगाले, साँच्चै भनेको,
चल झुटी त, जेलेसी जेलेसी हो जेलेसी।
साँच्चै भनेको। त्यो मेरो त्यो चेन खोल्नु, त्यो मेरो बुढाले दिएको गिफ्ट पनि देखिसक्नु भएन।
आफ्नो त
हेर्न उहाँ लगाएको, हेर्न साथीहरू, मेरो बुढाले बल्ल बल्ल एउटा कहिले धेरै नगरेर त्यो लुगा खोल्नु।
चुप लाग्नु तपाईँ होइन, बढी नबोल्नु के। म एउटा लगाएको लगाउनु दिनँ, म दिन्न।
यो लुगा चाहिँ किन लगाएको त?
आया
यो लुगा चाहिँ किन लगाएको त? मेरो यो लुगा चाहिँ किन लगाएको त? झन् मैले नलाइ नलाइ राखेको लुगा होइन यो, मैले एकचोटि लगाएको छु।
लाउँछु लाउँछु, के भयो त? अचम्म छ एउटा, म पोस्ट गर्छु त।
त्यहाँ टिकटक पोस्ट गर्नुभएछ नि, म मारिदिन्छु फेरि, म फुटाइदिन्छु मोबाइल सोबाइल।
म लु फुटाउनु त, तपाईँको म मोबाइल फुटाइदिन्छु।
मेरो यो बुढाले दिएको हेर्नु, यहाँ मेरो बुढाले दिएको, यो मेरो बुढाले दिएको सिक्री, यो लाज हुँदैन लगाउनुलाई?
उता जानु क्या। अनि के भयो त लगाउँदा?
अनि बुढाले गिफ्ट दिएको पनि लगाउँछ नि चोरेर।
चोरेर लगाएको, त्यहाँनिर राखेको त मैले निकालेर लगाएँ, के भयो त?
मैले त लुगालेर राखेको थिएँ त नि।
कहाँ लुकाएर त्यो घरको तल राख्नु त, खोज्दा खोज्दा बल्ल बल्ल भेट्टाएँ अनि लगाएको।
हेर न उहाँ मेकअप गरेर।
भोक लागेको भोक।
त्यो बिस्कुट नचलाउनु, त्यो लुगाको थपक्क खोलेर आउनु म भन्दैछु नि तपाईँलाई।
म खोल्दिनँ,
यो लुगा पनि खोल्नु, यो पनि, यो थपक्क यो खोल्नु, यो सिक्री खोल्नु, त्यो सिक्री।
म खोल्दिनँ। अह अह नाइ, नाटक नगर्नु है, उता जानु।
लाज हुँदैन है म नभएको बेलामा।
अचम्म छ एउटा लुगा
म छुइनँ भनेर होइन, चुडेलको जस्तो मेकअप गरेर मेरो मेकअप, यो मेरो फेभरेट लिपस्टिक लाउनु चाहिँ कसले लगायो?
क्या चुडेर जस्तै चुडे।
त्यो लिपस्टिक मैले नचलाउनै भनेको थिइनँ, त्यो लिपस्टिक मैले नचलाउनै भनेको थिइनँ।
अब मलाई लगाउनु मन लाग्यो, त्यही भएर मैले लगाएको। मेरो फेभरेट लिपस्टिक जस्तो लाग्दैछ लगाउनु न नलाउनु।
अन्त मेरो त हो त अनि त्यो कलरले मलाई कति म्याचिङ गरेको हुन्छ जहिले साथीले भन्नुहुन्छ त्यो कलर कस्तो राम्रो देखिन्छ तपाईँलाई त्यो कलरको लिपस्टिक भनेर उहाँ लगाइहालेछ आरिसले हतार हतार।
के आज लगाउँदा लिपस्टिक त्यो सबैको सकिन्छ।
अनि म नभएको बेलामा चाहिँ यो लुगा चाहिँ खोलिहाल्नु है, यो लुगा र यो सिक्री चाहिँ यो थपक्क खोल्नु भन्दैछु नि।
म त खोल्दिनँ, म त एउटा टिकटक बनाउँछु होइन। आयुष आयो, अब आयुषले पक्रिदिन्छ मलाई टिकटक, अनि बनाउँछु। एउटा दामी गीत देखेको।
नसुहाओस् लुगाले, स्वास नटुवाओस्
ए बाबा सुहाउँछ न सुहाओस्, तपाईँले सुहाओस्, मलाई आफूलाई राम्रो लाग्दैछ।
न, त्यो लुगा लगाएको ढङ्ग भएको छ हेर्नु न उहाँ।
अँ लु भएको छैन।
अँ भयो खुबै
अँ यो सालाको चाहिँ भित्र के भएको
हो, त्यस्तै हुन्छ अर्काको लुगा लगाएर हिँड्दाखेरि स्वास नटुवाओस्, त्यो के भन्छ नि त्यो बाँदरको हातमा नरिवल जस्तो भइरहेछ लुगा। खुब राम्री देखिएको छु भन्ठानेको होला, खुब राम्री देखिएको छु भन्ठानेको होला।
के यति राम्रो यति यति हो त।
यो यस्तो पनि हुन्छ?
तपाईँभन्दा लुती देखेको छु, त्यही भएर होला।
लुती त म पनि लुती नै छु,
तपाईँको त्यो दबाई चढाएर खाएको थियो नि।
लुती त म पनि लुती नै हो नि, तपाईँको बेहोरै छैन त। अर्काको लुगा चोरेर लाएर सबै मेरो त्यो सिक्री यो लुगा थपक्क खोल्नु भन्दैछु, त्यहाँ टिकटकहरू केही पोस्ट गर्न पाउने होइन नि।
पोस्ट गर्छु
मैले भन्दैछु यो लुगामा है
20 गोटाको मैले उ गरेको आयुष।
खै के के गरे यसले,
त्यो त मैले आफ्नो लुगा खोताली राख्दै त के अनि भेट्टाएन, अनि त्यहाँनिर थिएन यो लुगा, त्यहाँ पनि थिएन।
लुगा खोताले किनी सबै छरेर
अनि यहाँ पल्लो घरमा तपाईँको घरमा तपाईँको दराजमा राख्नुभएको रहेछ। अनि त्यही खोज भेट्टाएको अनि लगाएको।
पड्याङ्ग दिन्छु, दाँत सात झर्ने गरेँ म,
के पराङ्गा दिनु छ हौ, कस्तो के एउटा लुगा लगाउँदा पनि त्यो के उ गर्नु छ।
दाँत सात झर्ने गरिदिन्छु अहिले। अनि यो लुगा मैले लगाएकै थिइनँ भन्ने थाहा थियो त तपाईँलाई?
अनि के भयो त लगाउँदाखेरि?
यो लुगा मैले लगाएकै थिइनँ, यो भनेको अब कहीँ पार्टी उती जाँदा ओर्दा पो लाउने हो त, जतिखेर पनि घरमा पनि लाउने हो।
अनि मलाई त जतिखेर मैले जतिखेर लाउँछु, मलाई एउटा टिकटक पोस्ट गर्नको लागि मलाई लगाएको।
टिकटक बनाउँदा लाउने लुगा हो त यो।
अनि के भयो त लगाउँदाखेरि के हुन्छ र?
यो मेरो पार्टीमा जाँदा लाउने लुगा हो नि साथीहरू। यहाँ हालत नसुहाओस् नटुवाओस्।
नसुहाओस् त तपाईँलाई सुहाउँछ नि, तपाईँ चुप लाग्नु नि।
अनि यो मेरो नयाँ लुगा हो नि त, यो मेरै लुगा चाहिँ लाउनुपर्छ भन्ने थियो त, मेरै लुगा चाहिँ लाउनुपर्छ भन्ने थियो त, मेरो लुगा यो हुँदा हुँदा यो बुढाले दिएको सिक्री धरी लगाएको छ हौ, लाज हुँदैन।
आऊ लगाउँछु त, त्यो के भयो त लगाउँछु त,
मेरो बुढाले दिएको गिफ्ट सबै थोक लानु, जे पनि लाउनु। अबदेखि त्यहाँ मेरो लुगा छुने, त्यो मेरो मेकअपको सामान चलाउने, त्यो सिक्री खोलिहाल्नु, त्यो सिक्री खोल्नु,
छुन्छु। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, हजारचोटि खोल्छु।
त्यो सिक्री चाहिँ खोल्नु है थपक्क।
खोल्दिनँ म।
मैले तानेर त्यहाँ चुट्टिएछ भने चाहिँ म फेरि मार्छु।
टिकटक मलाई बनाउनु छ, म टिकटक बनाएर अनि त्यसपछि सिक्री म खोलेर दिन्छु।
त्यो सिक्री त्यो लुगा थपक्क खोलेर राख्नु म भन्दैछु नि।
म टिकटक बनाउँछु।
भन्न उहाँ हेर्दै त्यो खोइ के जस्तो देखिरहेछ, नसुहाएको छ
ए नसोच, तपाईँलाई के को मतलब? तपाईँले देखाउनु छ सोसियल मिडियामा, मलाई देखाउनु छ नि, मलाई नराम्रो कमेन्ट आउँछ नि, राम्रो छैन अलिकति उस्तो छ, तपाईँले किन टाउको दुख्ने?
साँच्चै भनेको एक नम्बरको हावा जस्तो देखेछ, हावा जस्तो।
हावाको लहरसँग उडी जान मन छ।
ठ्याक्कै भनेको ठ्याक्कै हावा एक नम्बरको त्यो हुन्छ नि दिमाग फुत्किएको जस्तो।
यहाँ हेर्नु, मैले भिडियो कस्तो दामी। यी हेर्नु,
त्यो टिकटक पोस्ट गर्नुभएछ भने त म भनिदिएको छु तपाईँको, म डिलिट गरिदिन्छु।
यी हेर्नु, यी हेर्नु, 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 हेर्नु गाइजहरू, हेर्नु, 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 हेर्नु।
म हेर्दिनँ पनि, त्यो मोबाइलै म डिलिट गरिदिन्छु अहिले भन्दैछु। नजिस्किनु है रुबी, चुडेल जस्तै देखेको छ, चुडेल ठ्याक्कै
वाउ, कति हट देखेको यार म त। ओ my God, यो त टिकटक त यो लुगा त जस्तो लाग्छ कि मेरै लागि बनाएको हो जस्तो देखेको।
भूत जस्तै देखेको छ, सेम भूत।
ल ल, अघि नै कमेन्ट गरिसकेछन् साथीहरूले,
भूत भनेर होइन, चुडेल नि भूत, त्यो भाउजूको लुगा लाएर भनेर होइन, के भन्ने छ अन्त अरू त।
भूत भनेर होइन, होइन, कति राम्रो देखेको भनेर।
यति राम्रो लुगा लगाएर मेरो महँगो न महँगो लुगा मैले लगाएको पनि थिइनँ साथीहरू, एकचोटि पनि मैले लगाएको थिइनँ, न टिकटक बनाएको छु न मैले युट्युबमा लगाएर देखाएको छु। अब काहीँ कसैकोमा पार्टीमा त्यस्तो उस्तोमा जाँदाखेरि लाउनु हुन्छ भनेर मैले लुकाएर राखेको लुगा, अनि त्यो सिक्री खुइलिन्छ भनेर आफूले चाहिँ यहीँ मङ्गलसूत्र लगाएर त्यो सिक्री लुकाएर राखेको, उहाँ ऊ अघि झिकेर लगाएको छ। अब त्यो हेर न, मैले त्यो मेरो बुढोले त्यो ऊबाट अर्डर गरिदिनु भएको थियो अनलाइनबाट। अब बुढाले हुँदा हुँदा दिएको गिफ्ट धरी यसरी लगाइदिएको छ, अनि यस्तो छ बेहोरा। उहाँ न उहाँ नक्कल पक्क मारिदिन्छ जस्तो रिस उठिसक्यो मलाई। त्यो लुगा खोल्नु, त्यो सिक्री थपक्क यो खोल्नु भन्दैछु कि रुबी, म रिस नउठाउने म भन्दैछु नि।
वाउ, कस्तो दामी आएको छ यार।
होइन उहाँले नि केही भन्नुहुन्न हौ तपाईँलाई मेरो लुगा लगाइदिँदा। मुमा यहाँ आउनु त, यहाँ हेर्नु न, यहाँ तपाईँको छोरीको चर्ती कला। यत्रो बेरसम्म हेर्नु भएको थिएन यसलाई, बौला यस्तै देखेको छ, यहाँ हेर्न आउनु त।
ओ my God, हेर्नु यस्तो बबाल देखेछ फिल्टर लगाउँदा त।
म मोबाइल म फुटाइदिन्छु अहिले, मलाई रिस नउठाउनु, मोबाइल म फुटाइदिन्छु, म भनिदिएको छु नि त।
उता जानु।
त्यो लुगा खोल्ने कि नखोल्ने, लुगा खोल्ने नखोल्ने, यो लुगा यो सिक्री खोल्ने कि नखोल्ने भन्नु छिटो।
कपाल तान्यो लास्टै। दुःख।
यो लुगा र यो सिक्री खोल्ने कि नखोल्ने छिटो भन्नु, छिटो भन्नु।
खोल्दिनँ, खोल्दिनँ, म खोल्दिनँ।
यो लुगा र यो सिक्री खोल्ने नखोल्ने छिटो छिटो थपक्क खोल्नु।
अघि मैले भनेको अहिले झगडाको कुरो हुन्छ, यो लुगा नलाइदे भनेको।
यहाँ हेर्नु, यहाँ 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 हेर्नु, उहाँ लुगा मध्ये मेरो बुढाले दिएको गिफ्ट हेर्नु, यहाँ दाइले दिएको गिफ्ट लाउने यसरी लाज हुँदैन?
अनि के भयो त? मेरो बुढाले
दाइले भाउजूलाई दिएको गिफ्ट पनि लगाउने यसरी?
हेर्नु न, मेरो दाम बसिसक्यो।
किन लगाइदिएको त? खोल्दैन त, खोल
अनि के मलाई पनि त लगाउनु मन लाग्छ यार, म पनि टिकटक बनाउनु मन लाग्छ, लगाउँदा के हुन्छ र? अचम्म छ।
लु लुगा त मैले नलगाएको लुगा लाउनु भएको हेर्नु न, उहाँ मैले नलगाइकन साँचेर राखेको लुगा
अनि के भयो त तपाईँले लगाएको लगाएको?
खोल्दैन, खोल्दे खोल्दे।
लाउन्।
अरू जाडोमा यस्ता लुगा न एक दुईवटा
मुवाको दिनु,
ए मुवा,
टिकटक बनाइस् त अब राखिँदैन, राखिदे, खोल खोल।
मुवाको नयाँ लुगा दिनु त रुबीलाई। मुवा तपाईँको नयाँ लुगा ल्याएर दिनु यसलाई, दिनु जानु,
छन् मेरा पनि, लगाउँछस् भने लगा, जा माथि छ,
लगाउँछु त मेरो आमाको लगाउँछु त।
मुवाको लाउनु जानु, मुवाको लाउनु। यो लुगा खोल्नु, यो सिक्री जहाँ छ त्यहीँ राख्नु खोलेर छिटो।
जा जा जा, थपक्कसँगले
म खोल्दिनँ, जानु।
हेर्नु न उहाँ मेकअप पनि मेरो भएभरको सबै मेकअप दलेको छ।
खोल्दे। अघि मैले खोल्दै मेकअप गरोस् कि मेकअप त गरोस्, अब लुगा फाटा चाहिँ अब
ए भोक लाग्यो आमै, कृपया हात जोडेर भन्दैछु, चिया पकाइदेऊ।
अनि यत्रो बेरसम्म के गरेर बस्नुभयो? म काममा गएको थिइनँ, एउटा मुला चिया पकाएर खाने ढङ्ग छैन।
जाऊ जाऊ म आ
नखानु जानु त, त्यो लुगा खोल्नु, त्यो लुगा खोलिहाल्नु न, म भाँचिदिन्छु हात।
अब भयो, अब खोल खोल नगर है, अब हल्ला नगर है।
जानु जानु थपक्क त्यो लुगा खोल्नु, यो सिक्री यो खोल्नु, यो सिक्री खोलिहाल्नु, यो सिक्री खोल्नु छिटो।
खोल्दिनँ, खोल्दिनँ म।
हेर्नु न उहाँ कति साह्रो आरिस लागेको नि, अर्काले बुढाले दिएको गिफ्ट पनि
तैँले
रुबी खोल्दे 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 त्यो लुगा अब लगाएस् भिडियो
कति साह्रो आरिस लागेको। लुगा मात्रै होइन, त्यो सिक्री पनि खोल्नु। त्यो दाइले दिएको मेरो गिफ्ट हो, मलाई बुढाले दिएको गिफ्ट हो, म अहिले फेरि दाइलाई सुनाइदिन्छु फेरि, म भनिदिएको छु अहिले।
खोल्दे लु, खोल्दे
दाइलाई बोलाइदिउँ,
जानु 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 जानु।
खोल्दे न।
दाइले एउटा दिएको गिफ्ट धरी देख्नु सक्ने।
ए जाडो भइसक्यो, के साह्रो लुगा पनि त्यस्तो लगाएको।
हेर्नु न उहाँ हुन्छ यो नक्कल मौलीलाई जाडो।
ए मुवा, मैले टिकटक बनाउनको लागि मात्रै यो सिक्री लगाएको र यो लुगा लगाएको, सधैँको लागि लगाएको होइन।
सोधेर लाउनु पर्दैन, भनेर लाउनु पर्दैन।
मैले अस्ति भनेको थिइनँ तपाईँलाई, म यो के भन्छ सिक्री लगाउँछु भनेर, खोजेर जसरी पनि लगाउँछु भनेर भनेको थिइनँ।
के भनेको थियो मलाई? मैले लुकाएको अस्ति उहाँ उ गर्दै हुनुहुन्थ्यो भनेर, खोज्दै हुन्थ्यो भनेर म लुकाएको पनि लिएर ऊ निकालेर लगाएको छ। लाज हुँदैन,
ए यो त किन यस्तो भयो भन्दा त खोल्छु
बेहोरा नभएको क्या, एक पैसाको बेहोरा छैन। तपाईँको त्यो जानु त लुगा त्यो सिक्री खोलेर आउनु म भन्दैछु।
आज राति यसरी नै लगाएर सुत्छु म।
थुक्क पड्काएर खेदाउनु न, म अबि अबि गरेर नबस्नु क्या तपाईँ पनि।
तन्ना उठ्छु, नाच्छु।
यो खालि यो भाउजूलाई रिस उठाउँदो रहेछ है यो केटी। मैले धेरै कुरा गरेको कि उसले खालि रिस उठाउँदै काम गर्छ थपक्कसँगले।
न्यु खोजेको क्या मसँग, मैले नलगाएको लुगा लाएर अनि मेरो सामान चलाएर अनि त्यो सिक्री लगाइदिएर न्यु खोजेको मसँग।
जा यसो आमालाई भन्दा त मान्नु नि भनेर कति कमेन्ट आउँछ, के साह्रो म दुध लिन जान्छु नि, जा लुगा खोल्छ,
ए मुवा, दुध लिएर जानु भने दुध लिएर जानु। अँ ल ल, म तपाईँ दुध लिएर आउनु, अनि त्यस पछाडि म लुगा खोलेर तयार हुन्छु क्या। म त लुगा खोलिदिन्छु ल।
जानु जा जा, भनेको मान्नु।
यस्तो हावा जस्तो रहेछ, हावा जस्तो।
खोइ कसले लगाएको छ?
ए मैले लगाएको छु ड्याडी।
जा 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 जा, ल खोल खोल।
ल म त चिया पकाउँछु साथीहरू, मलाई त भोक लागेको थियो कि यो बौलाइलाई जति भने पनि लाग्दैन।
100 रुपियाँ छैन नि।
मेरो लुगा लगाएर मेरो यो सबै उ गरेर एक रुपियाँको बेहोरा नभएको जा।
त्यो लुगा खोल्नु, त्यो लुगा खोलिहाल्नु छिटो। यहाँ निन्नु खोज्दैन आउनु। त्यो लुगा खोल्नु जानु थपक्क छिटो।
नकुट्न त पनि भुत्ल्याएको भुत्ल्याइ नगर्नु।
त्यो लुगा खोल्नु। म सबै कपाल उखालिदिन्छु, म सबै कपाल उखालेर म बाटाभरि छरिदिन्छु म।
जा लुगा खोलेर
कस्तो बेहोरा छ हौ, मैले नलगाइकन साँचेर राखेको लुगा पनि लगाइदिएको छ, त्यो सिक्री पनि लगाइदिएको छ।
फेरि आयो फेरि।
उहाँहरू न खोल्नै नमानेको।
जा न, जा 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 जा।
म खोल्दिनँ जानु, म यही लुगा लगाएर टक्क यसरी गरेर यो टिका गरेर यस्तो गरेर होइन, अनि टक्क होइन वाउ, अनि यस्तो गरेर यस्तो बस्छु, अनि फोटो एउटा खिच्दिनँ दामी। पोस्ट गर्छु के फेसबुक।
मारिदिन्छु म, मारिदिन्छु म तपाईँलाई।
नगर भन्छु राम्रै फटक्कै।
त्यही बोतलले म प्वाक्क हानेर।
अनि यस्तो गर्छन्, अनि भनेकै मान्दैनन्, के गर्नु? अनि कराएर गाली गरेर के गर्नु? अनि
बेहोरा सकिएको,
आमाले गरिन, आमाले छोडिदिई छाडा भने जस्तो पढेर राम्रोसँगले भनेको मान्नु छैन। जहिले भुत्ला जाने तँलाई यो कपाल चाहिँ कहिले हुँदैन, भनेको मान्नु छैन कहिले पनि। तेरो
यस्तो दिनुपर्छ र सबै।
5 पैसाको बेहोरा छैन हौ, 5 पैसाको।
कुट्टै खाने काम गर्छस् जतिखेर।
म त वाक्क लागिसक्यो।
अनि
थपक्क जानु न, त्यो लुगा खोलेर त्यो सिक्री थपक्क त्यहाँ छ त्यहाँ राखेर आउनु नि। अब अहिले म फेरि बाँधेर अहिले कुट्छु म।
भरे भरे गर्मी चढेपछि लाउनु लाए पनि
ल के एउटा टिकटक बनाउँछु भनेर म बसेको
यत्रो बेर चाहिँ के हेरेर बसिस् त? अनि बनाउनु नि।
गीतै राम्रो थिएन।
जा लु, जा जा जा, खोलिहाल्नु, जा जा,
कतिखेर थपक्क त्यो लुगा खोलेर त्यहाँ राखेर जहाँ छ त्यहीँ राख्नु, त्यो सिक्री मेरो जहाँ छ त्यहीँ राख्नु, त्यहाँ लाउने होइन
म
राखिदिए ल।
उहाँ।
त सिक्री खोल्दिनँ आज, किनकि आज मलाई क्यान्सर लगाउन मन लागेको छ। आज एक दिन लगाउँछु टक्क, भोलि पनि लगाएँ म।
ल मेरो खोलेर लगा, त्यो दे भाइको दिइहाल्नु, they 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 they
त्यो होइन, म
त्यो दाइले दिएको गिफ्ट हो, त्यो थपक्क खोल्नु, त्यो थपक्क खोल्नु, त्यो दाइले दिएको गिफ्ट हो, त्यो खोल्नु।
बरु मेरो लगा।
जानु।
चिया खानुभएको मुवाले?
खाएको त म दुध लिएर आउँछु।
को आयुष, म र दाइ मात्रै बाँकी हो। अहिले ऊ सब्जी लिएर आएको। आयुष, म र दाइ मात्रै बाँकी हो, छैन।
मैले पनि चिया खाएको थिइनँ, मैले पनि चिया खाएको थिइनँ।
यसले खाना बोलाउँदा आइन, अनि मैले दिइनँ।
कहाँ खान्छ त अनि? उहाँ मेरो लुगा लाएर मेकअप गरेर धसेर सिक्री खोजेर बसेको होला नि त। अनि सबै मेरो कोठामा रैँतालो मचाएर उहाँ न उहाँ ठ्याक्कै पागल जस्तो देखेछ, यस्तो छ बेहोरा। थपक्क जानु नि, त्यो लुगा खोल्नु, किन यहाँ नाटक देखाएर बसिरहेको भनेको?
वाउ, कस्तो दामी फोटो आउँछ यार। ओ my God, मलाई त थाहै थिएन आज यस्तो दामी बबाल फोटो आउँछ भनेर। के हेर्दा हुन्छ?
बौला जस्तै देख्छ, बौला जस्तै एक नम्बरको।
ए एकछिन ल, त्यो त यो भयो।
कस्तो बेहोरा, जानु नि हौ, त्यो लुगा खोल्दिन्न हौ। त्यो मेरो सिक्री खोल्नु त थपक्क, त्यो सिक्री चाहिँ यहाँ खोलिहाल्नु, त्यो सिक्री चाहिँ खोलिहाल्नु, त्यो सिक्री चाहिँ खोलिहाल्नु सबै थपक्क त्यहाँ त्यो सिक्री खोल्नु।
तपाईँको अनुहार हेर्नु न, तपाईँको अनुहार। उता जानु, म एउटा टिकटक, एउटा फोटो खिच्छु, टिकटकमा बनाए भए टिकटक।
कतिखेरदेखि लाएर ढुट्टो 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 पारेर बसेको छ। कस्तो बेहोरा छ भने नि, हुँदा हुँदा दाइले दिएको सिक्री धरी लगाइदिएको छ हौ। मेरो बुढाले दिएको गिफ्ट पनि चोरेर। यो चोर्नेलाई त म त के गर्नु नि, हिजै मैले घरबाट जा निस्केर भन्दा पनि टेर्दिनँ, टिकट काटिदिन्छु भन्दा पनि जान्दिनँ म। कसले मलाई पठाउन सक्छ, कसले निकाल्छ मैले यहाँ भन्छ बस्छु। हक्क लागिसक्यो मलाई त। कति मजाले भिडियो बनाउँदै बसिरहेको है म, छोरो कस्तो कपाल सपाल काटिदिएर आएको यस्तो छ कि बेहोरा, एक पैसाको छैन।
ओ my God, यी हेर्नु फोटो।
अँ तपाईँको फोटो त तपाईँसँग राख्नु चाहिँदैन मलाई।
ओ कति क्युट आएको यार, जे पनि भन्नु।
अँ चुडेली जस्तै देखिरहेको छ, क्युट अरे, एक नम्बरको चुडेली जस्तो देखेछ, भूत जस्तै। हेर्नु न उहाँ ठ्याक्कै त्यो चुडेलको मुभीमा हाल्दाखेरि चाहिँ सुहाउने खालको छ।
भोक लाग्यो हौ, छिटो चिया पकाउनु मलाई। हो के भयो त?
अँ हरर मुभी हुँदैन,
म हरर मुभी पनि भएर पनि हिरोइन।
हररको चुडेली जस्तै, चुडेली जस्तै देख्छ, चुडेली जस्तै।
ल ल छिटो पकाउनु के, यहाँ भोक लाग्यो।
के हेर्नु, त्यो लुगा खोलेर नआउन्जेल त म चिया दिन्न त। मुवाले अहिले खाना बनाउँदा नआएको होइन, म दिन्न त। त्यो थपक्क त्यो लुगा खोल्नु, त्यो सिक्री खोल्नु अनि आउनु, अनि मात्रै म दिन्छु चिया, नभए दिन्न म। खालि आफू चाहिँ एउटा चिया पनि पकाएर खाने ढङ्ग छैन, जतिखेर अर्कालाई दलाएर खानु पल्केको। आफू चाहिँ केही नगर्नु, कसै नगर्नु।
के भिडियो बनाउँदैछु म यहाँ, फोटो खिच्दा पोजिसन खिचिरहेको बेइज्जत हुन्छ यार।
यस्तो पागलनी नन्द चाहिँ कसैको नपरुन् है साथीहरू। घरमा बरु नन्द आमाजु नभयो कि घरमा बिहा गर्नु बरु यस्तो हो भन्दा म त भो आमाजु दिदीसँग त कहिले झगडा पर्दैन थियो, जहिले राम्रै राम्रै हुन्थ्यो, कहिले यस्तो गर्नुहुन्न थियो। यो नन्द भन्ने कहाँबाट मुन्टेर यसले मेरो मासु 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 आदि पारिसक्यो।
आउनु त तपाईँ र म एउटा फोटो।
म खिच्दिनँ है, मलाई रिस नउठाउनु रुबी, म भन्दैछु नि।
तपाईँ र म को राम्रो छौँ हेर्नु त।
रिस नउठाउनु नि मलाई पर्दैन, जानु तपाईँ भएभरको मेरो मेकअप जति सबै धसेको छ, आफूले नलाई नलाई राखेको क्रिम जति सबै लगाएर लिपस्टिक जति लगाएर केही छैन।
तपाईँ मेकअप नै गर्नु हुँदैन, कसो टेन्सन, मैले जहिले गर्छु र मेकअप
गर्छु नि अनि तपाईँ चाहिँ किन लगाउनु त मेरो मेकअप चाहिँ किन लगाउनु त? आफ्नै लगाउनु, आफ्नै किनेर लगाउनु, आफ्नै किनेर।
लगाउँछु त, लगाउँछु। यस्तो चान्स नि कपाल
मेरो नगर्नु, मेरो नगर्नु, मेरो कपाल तानेर के पाउनुहुन्छ र? अब जसको खानु छ उसैलाई उ गर्नु छ। जब थपक्क त्यो लुगा फेरेर थपक्क आउनु, अनि म चिया दिन्छु नभए दिन्न म, छोड्नु त्यहाँ। मलाई रिस नउठाउनु न रुबी हौ, त्यो खोल्नु न क्या, त्यो सिक्री खोल्नु, त्यो खोल्नु। तपाईँलाई लाज हुँदैन दाइले दिएको गिफ्ट त्यसरी लाउनु?
बिचरा
तपाईँलाई कसैले दिएको गिफ्ट लाउँछु म?
मलाई कसैले दिएको छैन, तपाईँलाई पनि त दिनुभएको छैन।
बिहोरै छैन। खोइ छोड्नु नि, यहाँ छोड्नु, म चिनी चिया हाल्छु। खोइ छोड्नु न हौ रुबी, निउ नखोल्नु त भनेको, छोड्नु न त्यहाँ। चिया उम्लेर जान आँटिसक्यो, छोड्नु न। ए नजानु नि हौ, थपक्क जानु है, म भन्दैछु नि।
जान्न म।
ल साथीहरू, म चिया पकाउँछु ओर्छु, अनि चिया खान्छु, अनि भेट्छु। म रिस नउठाउने, तपाईँ जाइहाल्नु त यहाँबाट। त्यो लुगा फेरेर त्यो सिक्री खोलेर आउनु, तपाईँको जानु।
मैं सिक्री नै खोल्नु जो
म मुख्छु, चिया दिन्छु अहिले फेरि।
कसरी च्यात्नु? यसरी च्यात्नु।
यसरी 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 बिहोरा सकेको।
अच्छा एउटा कुरा भनौँ, त्यो बोतलको पानीले मलाई हिर्काउनु हुन्छ लाग्थ्यो त के हुन्थ्यो? मेरो ढाड
म हानिनछु भने त के रे, यसले ड्याङ्गै म ढाड खुस्किने गरी हान्छु म। अब आउनु त नि खोज्यो, म के गर्दै रहेछु। ल हेर्नु साथीहरू, चिया पनि पाक्यो हो। मेरो बुढो पनि चिया खाँदै हुन्छ, यता मेरो छोरो पनि चिया र बिस्कुट खाँदैछ। कपाल काटेर ह्यान्डसम भएको छ मेरो छोरो।
यो त नखोलेको
यो खाने नि, अनि मैले के खाएर, मैले बिस्कुट खाएको छु नि त। तपाईँले छोरोलाई एक एकवटा त ल्याएको थियो त्यो रोल। मलाई चिया छ एउटा, मलाई एउटा त्यो बाउलाई निना दिन्छु। सबै मेरो लुगा लगाइदिएर बुढो तपाईँले दिएको गिफ्टधरि लगाइदिएछ हौ।
थोरै हुँदैछ चिया त।
नचोर्नु न, यति नै हो। तपाईँले दिएको गिफ्टधरि तपाईँको बहिनीले लगाइदिएछ। कस्तो नसुने जस्तो गरेको।
मैले के सुन्नुपर्छ हौ कान्छी, अब त तिमीहरूको के हो के हो मलाई थाहा हुँदैन। त राख्ने ठाउँ चाहिँ दरबार बनाएर राख्न अर्काको।
मैले लुकाएर राखेको थिएँ त नि,
अब किन करा न एकचोटि अब भन, अब मान्दैन।
भनेको त नि लुकाएर राखेको नि लगाइदिएछ क्या मेरो बुढोले। बल्ल बल्ल कहिले नदिने मान्छेले बल्ल कहाँबाट झुल्केर कहाँबाट दिनुभयो रहेछ, त्यही पनि लगाइदिएर कस्तो बेहोरा छ भने नि।
के खोल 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 न यो
मोबाइल समाइरहेको छु अनि खोल नखोल भन्नुहुन्छ हौ। यो फेरि हतपत कहाँ खुल्छ त अनि?
त्यताबाट माथिबाट यहाँबाट च्यात्न के गर्नु त?
तपाईँ र मेरो बल लगाऊँ न,
लु लाउँदिनँ म दिदी एउटा बल। कस्तो खालको बनाएको हुँदो रहेछ चाँचीको?
कस्तो टाइट हुन्छ कि यो।
अँ यसो बाँधेको हुन्थ्यो अरू बेला त। टेप लागेको छ नि त, टेप खै आदि तेरोमा भिडियो बिग्रिसक्यो।
त्यो बिस्कुट त हो नि। हाय राम, हेर्नु साथीहरू कस्तो चिल्लो भयो हौ।
चिया चाहिँ कति थोरै
अब चिया खान्छु ओर्छु होइन। अब यहाँ सिमे साग ल्याएको छु, सेमे साग केलाउँछु ओर्छु, अनि त्यस पछाडि साग दाल भात पकाउँछु। सो अब हेर्दै गर्नु होला।
उयो पनि के अरे?
के च्याउ भुट्ने होइन, च्याउ पनि भुट्नु पऱ्यो।
अँ
मेरो बुढालाई साह्रो च्याउ खानु मन लागेको छ, त्यही भएर च्याउ भुट्नु पऱ्यो। अनि च्याउ र साग अनि पकाउनु पऱ्यो। के त्यो सिक्री चाहिँ खोल्नु भएको भएन? त्यो लुगाको सिक्री दुइटै खोल्नु नि त्यहाँ, सिक्री चाहिँ नखोलिकन आउने होइन यहाँ अनुहार देखाउँदै। बेहोरा नभएको
तपाईँको छ बेउरा?
को आफ्नो भएर होला।
हो त, मेरो छ।
तपाईँ चाहिँ चिया नै लगिदिइराख्नु, म चाहिँ अनि त्यतिकै बिस्कुट मात्रै खान्छु, बरु कपै लिएर जानु न। कस्तो हौ
म त बिस्कुट ल्याउँछु त।
खान्न अब बिस्कुट मात्रै भएर चाहिँ के गर्नु चिया बिना चाहिँ म दुईचोटि भइसक्यो चोरिसक्नु भएको। अचम्म छ हौ, एउटाले रिस उठाउँछ उस्तै, अर्कोले रिस उठाएको छ उस्तै, दिमागले काम गर्नु छोडिसक्यो मलाई त।
तपाईँलाई कहिले दिमागले काम गर्थ्यो र?
चुप लानु तपाईँ।
तपाईँको कहिले दिमागले काम गर्छ?
फेरि त्यो किन नखोलिकन आएको त्यो सिक्री?
के मैले भने भोलि पनि लगाउँछु म, त्यही भएर फेरि लुकाइदिनुहुन्छ भनेर त्यही भएर।
म छुट्याउनु नपरोस् नि फेरि, म भनिदिएको छु नि। बुढाले दिएको गिफ्ट भनेर मात्रै म माया गरेर तानेको छुइनँ किन, म यतिखेर अघि छुट्याइदिइसक्थेँ। भन्दैछु त्यो खोल्नु छिटो थपक्क। त्यो चिया खाइसकेर त्यो थपक्क खोलेको हुनुपर्छ त्यहाँ।
हेर्नु साथीहरू, यहाँ अघि च्याउ ल्याएको थिएँ, च्याउ र आलु भुटेँ। यस्तो दामी, यस्तो मिठो हुन्छ यो च्याउ र आलु यसरी भुटेपछि। अनि यहाँनिर चाहिँ दुध तताएर रेडी गरेको छु यो दही जमाउनुलाई। यहाँनिर हेर्ने यति, यो चाहिँ दही जमाउनलाई। उहाँ हेर्नु न, मेरो सिक्री अहिलेसम्म खोलेकी छैन। अनि उहाँ बबाल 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 भन्दैपछि यो खोल्नु है, त्यो थपक्क ठ्याक्कै चुडेल देखेको छ क्या यहाँ मोबाइलमा त, ठ्याक्कै चुडेल चुडेल देखेको छ, चुडेल चुडेल खुब।
यहाँ हेर्नु न भिडियो, क्या बवाल देखेको। अब यो पोस्ट गर्छु।
टिकटक नहाल्नु म भन्दैछु नि, मैले आजसम्म हालेको छैन त्यो लुगामा भिडियो।
चुप लाग्नु, नहाल्नु न, तपाईँले नहालेपछि मलाई के गर्नु?
त्यो सिक्री खोल्ने कि नखोल्ने भनेको?
ए अहिले म चिच्याउन मिल्दैन अहिले, फेरि ड्याडी आउनु न।
त्यो चुटेछ भने त म मारिदिन्छु नि फेरि। त्यो मेरो बुढोले दिएको गिफ्ट पनि देखि नसक्ने आरिसे चोर्नी। म नभएको मौका पारेर त्यहाँ राखेको सामान चोरेर लगाएर सबै मेकअप धसेर आमामा यस्तो रिस उठ्दो भएर बसेको छ नि।
कस्तो देखेछ गाइजहरू, कमेन्ट गर्नु। मलाई हेट कमेन्ट गर्ने, हेट जानाले त मलाई हेट गर्ने मान्छेहरू त मलाई राम्रो पनि देखेपछि जलखडौँहरू जलेर नाइ भन्छन्।
अर्काको सामान लाउँदा जे पनि राम्रै देखिन्छ। हेर्नु यति राम्रो मेरो बुढोले यो कति राम्रो यो सिक्री, कस्तो राम्रो यो गिफ्ट दिएको थियो उहाँ न, उहाँ मारेर फालिदिनु जस्तो रिस उठ्छ क्या मलाई यस्तो गरौँ भने चाहिँ।
ए उता लग्नु न हौ,
त्यो खोल्नु न थपक्क, त्यो खोल्नु न त, त्यो खोल्नु भएन नि त म चाहिँ हान्छु मर्ने गरी।
होइन हात उठाउने के बानी हो? अघि पनि हान्नुभयो यो।
अघि त्यो लुगा फेरेर त्यो पनि खोलेर आउनु भनेको, लुगा चाहिँ फेरेर ऊ मेरै हाइनेक लाएर आएको छ, फेरि हाइनेक पनि मेरै लगाएको छ। त्यो खोल्नु नि त्यो सिक्री चाहिँ, हाइनेक बाहिर के देखाएर आएको
अनि यो हाइनेक भित्र लगाउने हो सिक्री, बाहिर त देखाउनु।
अर्काको? अनि अर्का सामान लगाएर सान देखाउन चाहिँ मजा आउँछ नि, अर्का सामान लगाएर सान देखाउन,
अनि सान हो सान,
नभएको बेलामा झिकेर लाएर
के भएको बेलामा झिक्दै त दिनुहुन्थ्यो र?
किन दिन्छु त? अनि मेरो चिज जे पनि दिनु तपाईँलाई, कति दिनु? दिँदा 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 मै रीतिसकेँ, दिँदा दिँदा मै रितिनँ, कति दिनु?
जस्तै लाग्दैछ पुरा पाताल नै लगाएर
भयो जति सबै थोक लगेको छ, अब त मेरो भन्नु नै केही छैन, सबै थोक भयो जति सबै लगिसकेको छ। अझ उहाँ ऊ मेरो बुढोले बल्ल बल्ल दिएको एउटा गिफ्ट थियो सिक्री, त्यो पनि लगिसक्यो, त्यो पनि दिएको छैन, अहिलेसम्म खोलेको छैन। बेहोरा चाहिँ एक पैसाको छैन क्या साथीहरू, एक पैसाको छैन।
एक पैसा पनि छैन साथीहरू।
थपक्क त्यो खोल्नु है छिटो, त्यो खोलेर जहाँ छ त्यहीँ राख्नु नि, त्यो जहाँ छ त्यहीँ राख्नु थपक्क।
राख्नु नि।
कस्तो भनेको नमानेको हौ साथीहरू। अब खानासाना पनि पाएको होइन, म खाना पस्किन्छु अब। अब आजलाई यति नै साथीहरू, अब बाई बाई। अब मुवाडेलाई पनि खाना दिनु पऱ्यो, सबैजनालाई खाना दिनु पऱ्यो, बोलाउनु पऱ्यो। अब यो सिक्री दिनेवाला छैन, यो चोर्नीले चोरेर लग्यो। त्यो दिनु नि भन्दा पनि दिनु छैन, लगेर राख्नु न, नलगाउनु, यसो काहीँ काहीँ हिँड्दाखेरि लाउन हुन्छ। अब बुढोले दिएको गिफ्ट जे भए पनि माया लाग्छ नि त भनेर राखेको, देखिसकेन, देखिसकेन त्यो फुटे आँखाले। ल बाई बाई साथीहरू, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। धेर नगराउने रुबी, हावा जस्तो देखिन्छ हौ हेर्दा पनि, बोक्सी जस्तै चुडेल जस्तै छ अरे बिहोरा पनि मान्छे पनि।
चुप लाग्नु। अनि किन हेर्नु, चस्मा लगाएर बस्नु नि कालो
झन् आज त पुरै चुडेल देखाएको छ, चुडेल।
आफू त डाइन जस्तै।
आज झन् त आँखा पनि चुडेल बोक्सीको जस्तो, अनि त्यो मेकअपले त झन् के भन्नु र।
तपाईँलाई देखाउनलाई मेकअप गरेको हो, सबैलाई राम्रो मन पर्ने।
बाई बाई साथीहरू।